खबर ताजा, सुलभ र निष्पक्ष।
नमस्कार, मकालु खबरमा यहाँलाई स्वागत छ। म श्यामसुन्दर पुडासैनी। 13औं शैक्षिक परामर्श मेला काठमाडौँमा सुरु हुन लागेको छ। असारको 26 गतेबाट सुरु हुँदै गर्दाखेरि इक्यानले पत्रकार सम्मेलन गरेर यसबारे जानकारी गराएको छ। शैक्षिक परामर्श मेला के का लागि, यसका उद्देश्यहरू के हुन्, यी लगायतका विषयवस्तुमा आज हामी छलफल गर्छौँ। छलफलको लागि हामीसँग हुनुहुन्छ नेपाल शैक्षिक परामर्श सङ्घका अध्यक्ष विष्णु हरि पाण्डे। स्वागत छ यहाँलाई मकालु खबर।
हस्, धन्यवाद।
शैक्षिक परामर्श मेला हरेक वर्ष जस्तै यस वर्ष पनि हुँदैछ 13औं शैक्षिक परामर्श मेला। के को लागि यो मेला, मेलाको उद्देश्य के हो?
सबभन्दा पहिला नेपाल शैक्षिक परामर्श सङ्घ 22 वर्ष अगाडि स्थापना भएको संस्था हो र यसले हामीले पहिलो मेला चाहिँ नयाँ बानेश्वरको BICC convention सेन्टरमाबाट सुरु गरेका थियौँ र 13औं संस्करण चाहिँ अहिले हामीले भृकुटी मण्डपमा गर्दैछौँ। यो मेलाको मुख्य उद्देश्य भनेको स्वदेशमा रहेका परामर्शदात्रीहरू र विदेशमा रहेका चाहिँ विश्वविद्यालय, विद्यालय र ती देशहरूका चाहिँ भिजा पोलिसीसित रिलेटेड रहेका हाई कमिसन र चाहिँ एम्बेसिजहरूलाई, डिप्लोमेटिक मिसनहरूलाई लिएर आउने, एउटै छातामुनि बढीभन्दा बढी को उपस्थित गराउने र विद्यार्थी र अभिभावकहरूले जुन सूचना प्राप्त गर्नुपर्ने हो, जुन परामर्श लिनुपर्ने हो, जुन गन्तव्यको लागि उनीहरू तयारी छन्, त्यसको लागि चाहिँ एउटै अम्ब्रेला मुनि प्राप्त होस् भनेर यो मेला हामीले निरन्तर गर्दै आइरहेका छौँ।
विगतको भन्दा यस वर्ष शैक्षिक परामर्श मेलामा चाहिँ के फरक हुन्छ, के फरक देख्न पाइन्छ, अभिभावक विद्यार्थीले के महसुस गर्छ?
सबभन्दा पहिला चाहिँ विद्यार्थीहरूको चाहिँ त्यहाँ आइसकेपछि जुन परामर्श लिनेछ, विद्यालय र विश्वविद्यालयहरूको उपस्थितिको हिसाबले हिजोभन्दा आज हामी पहिलोदेखि 12औँसम्म पुग्दाखेरि एउटा ट्रेनमा हामी एकपछि अर्को गर्दै त्यसलाई चाहिँ जे जे समस्याहरू छन्, कस्ता खालका कुराहरू भए, विद्यार्थीको चाहना के छ, कस्ता खालका गन्तव्यका कुरा छन्, त्यहाँको भिजा पोलिसी के छ, त्यहाँको इमिग्रेसनको रुल्स के छ र ती कुराहरू चाहिँ एकपछि अर्को गर्दै परिमार्जित हुँदै आज 13औँ ठाउँमा 13औँ संस्करणमा हामी पुग्दाखेरि अझ यो बढी व्यवस्थित छ, अलि बढी उपस्थितिको हिसाबले अझ बढी बृहत छ। यो कुरा हिजोभन्दा आज अझ फरक छ, अझ पृथक छ, अझ व्यवस्थित छ र यो चाहिँ एउटा बर्खाको मौसममा भएको हिसाबले पनि विद्यार्थी र अभिभावकलाई कसरी चाहिँ सहजता उपलब्ध हुन्छ त्यो कुरा हामीले गरिरहेका छौँ भने अर्को कुरा चाहिँ काठमाडौँ, ललितपुर र भक्तपुरका मेजर डेस्टिनेसनबाट जुलाईको 11 देखि 14 गते तारिकसम्म हुने यो मेलामा चाहिँ विभिन्न ठाउँहरूबाट चाहिँ यातायातको सुविधा पनि हामीले उपलब्ध गराइरहेका छौँ, जसको कारणले विद्यार्थी र अभिभावकहरू आफ्नो चाहेको गन्तव्य, आफूले चाहेको शिक्षा, आफूले बुझ्न खोजेको चाहिँ लागत, यी सबै कुराहरूमा एउटै अम्ब्रेला मुनि बसेर कम्पेरेटिभ एनालाइसिस गर्ने र आफू अनुकूलताको चाहिँ परामर्श लिने कुराहरू चाहिँ प्राप्त गर्न सक्ने भएकोले हिजोभन्दा आज यो मेला चाहिँ फरक छ।
नेपालमा उच्च शिक्षा अध्ययन गर्न सकिन्न, विदेश नै जानुपर्छ अध्ययनको लागि, नेपालमा छैनन्।
सबभन्दा पहिला संसारका जुनसुकै देशमा पनि विद्यार्थीहरू एउटा देशबाट अर्को देशमा गएको हामी पाउँछौँ। 2014 को चाहिँ रेकर्ड हेर्नुहुन्छ भने जापानबाट अस्ट्रेलिया जाने विद्यार्थीहरू करिब पनि 11,800 जति विद्यार्थीहरू जापान जस्तो विकसित मुलुकबाट पनि अस्ट्रेलियामा अध्ययन गर्न गए। 14कै रेकर्ड हामी हेर्छौँ भने अमेरिकाबाट अस्ट्रेलिया जाने विद्यार्थीहरू करिबन 13,000को हाराहारीमा विद्यार्थीहरू अध्ययनका निम्ति गए। 2008मा हामीले भनेका थियौँ नेपाललाई एडुकेसन हब बनाउन सकिन्छ भनेर हामीले वकालत गरिसकेपछि नेपालमा रहेका सङ्घ संस्था र यहाँका चाहिँ कलेज युनिभर्सिटीले यो खालको एजेन्डालाई अगाडि सारे, तर यसलाई सुरुमा वकालत गर्ने हामी हौँ, किनभने नेपालबाट 72वटा देशमा हामी विदेशमा अध्ययनका निम्ति हामी पठाउँछौँ। ती 72वटा देशमा जुन खालको संयन्त्र हामी परामर्श व्यवसायहरूसित छ, त्यही संयन्त्रलाई 22 वर्षको हिसाबले प्रयोग गर्यो भने पनि विदेशबाट स्वदेशमा विद्यार्थीहरू लिएर आउन सक्छौँ। त्यसो हुँदाखेरि आज उनीहरूको इच्छा के छ, उनीहरूले आफूले अपेक्षा गरेको चाहिँ सब्जेक्ट हुन्छ, त्यो सब्जेक्ट नेपालमा छ कि छैन, जुन टिचिङ प्याडागोजी उसले अपेक्षा गरेको छ त्यो प्राप्त छ कि छैन, अथवा अहिले पढिसकेपछि चाहिँ इन्टरनेसनल अरिनामा चाहिँ आफूलाई उसले कहाँनिर उभ्याउन सक्छ। र अहिलेको एडुकेसन्स भनेको चाहिँ एडुकेसन्स रिलेभेन्ट अथवा रिलेटेड विथ the academia हुनुपर्छ। त्यसमा नेपालमा रहेका सङ्घ संस्थाहरूले अथवा नेपालमा रहेका युनिभर्सिटीले कतिको रोल प्ले गरे, यो महत्त्वपूर्ण कुरा हो। त्यसो हुँदाखेरि आजको यो ग्लोबल ट्रेन्डमा चाहिँ विद्यार्थी रोक्ने कुरा होइन, अवसर सिर्जना गर्ने हो, यहाँ सेक्युरिटी दिने हो, यहाँ ठुला ठुला इन्फ्रास्ट्रक्चर राज्यले लगानी गरेर चाहिँ शिक्षामा ठुलो चाहिँ लगानी गर्यो भने बल्ल अनि बाहिरबाट लिएर आउन सकिन्छ अथवा विद्यार्थीलाई यहीँ रोक्न सकिन्छ भन्ने हो। रोक्ने हिसाबले होइन कि आफूले क्वालिटी त्यो गुणस्तरलाई अपग्रेड गर्ने, टिचिङ प्याडागोजीमा चाहिँ सबभन्दा बढी फोकस हुने। र मैले एउटा इक्जाम्पल दिन्छु, अस्ट्रेलियाको एउटा युनिभर्सिटीले, म्याक्वेरी युनिभर्सिटीले चाहिँ वाइफाई सिर्जना गर्यो होइन। अस्ट्रेलियाको ओभरअल जुन रेलको सिस्टम छ, जुन ट्रेनको सिस्टम छ, त्यहाँको एउटा युनिभर्सिटीले डिजाइन गर्यो। तर आज हामी यहाँ चाहिँ आयोग मार्फतबाट यी कामहरू गरेका छौँ। जुन दिनसम्म युनिभर्सिटीहरूलाई रिसर्च बेस हामी बनाउँदैनौँ र पढेको कुरालाई व्यवहारमा उतार्न सक्ने खालको टिचिङ प्याडागोजी हामी इम्प्लिमेन्ट गर्दैनौँ र एकाडेमिया र इन्डस्ट्रीको बिचको टाइअप जुन बेलासम्म हामी गर्दैनौँ, यी कुराहरू भन्ने एजेन्डाका लागि मात्र हुन्छ। त्यसो हुँदाखेरि राज्यले यतातिर ध्यान दिनुपर्छ। यदि यतातिर ध्यान दियो भने विदेशमा विद्यार्थीलाई अध्ययनका निम्ति पठाउने मात्र होइन, स्वदेशमा लिएर आउने कुरामा पनि उत्तिकै महत्त्वपूर्ण ठाउँमा हामी हुन्छौँ। त्यसो हुँदाखेरि पठाउने मात्र होइन, लिएर आउने कुरामा पनि हामी चाहिँ ट्रान्जिसन यो रहेको हुनाले अहिले देखिएको मात्रै हो, तर लङ रनमा लिएर आउने काममा पनि हाम्रो भूमिका उत्तिकै रहन्छ।
विशेष गरी नेपालबाट चाहिँ कुन कुन देशमा बढी चाहिँ अध्ययनको लागि जान विद्यार्थी रुचाउँछन्, कुन कुन नेपालको विद्यार्थीहरूको लागि कुन कुन देश चाहिँ बढी गन्तव्य बन्दै आएको छ उच्च शिक्षा हासिलको लागि?
अब हामीले नो अब्जेक्सन शाखाबाट लिएका रेकर्डहरू हेऱ्यो भने करिबन 72वटा देशमा विदेशमा अध्ययनका निम्ति गएको हामी पाउँछौँ। तर मूलत विद्यार्थीहरू जाने भनेको अस्ट्रेलिया 1 नम्बरमा छ, 2 नम्बरमा जापान, 3 नम्बरमा चाहिँ अमेरिका र 4 नम्बरमा चाहिँ बेलायत अथवा युरोपका अरू सेक्टरहरूमा जाने। यसमा चाहिँ हामीले भारतलाई त्यति जोडेका छैनौँ। 30 देखि 35 हजार विद्यार्थीहरू अरू मुलुकमा गएको देखिन्छ भने 20 देखि 25 हजार विद्यार्थीहरू भारतमा अध्ययनका निम्ति गएको चाहिँ हाम्रो टेन्टेटिभ एउटा आँकडाले चाहिँ त्यो कुरा देखाउँछ।
त यहाँहरूको शैक्षिक परामर्श केन्द्र मार्फत चाहिँ कुन कुन विषय अध्ययनको लागि चाहिँ विदेश जाने विद्यार्थीहरू उच्च शिक्षा हासिलको लागि कुन कुन विषयमा चाहिँ आकर्षण बढी देखिन्छ विशेष गरी?
सबभन्दा बढी चाहिँ जुन सब्जेक्टहरू नेपालमा छैनन् ती कुराहरूमा बढी विद्यार्थीहरू गएको देखिन्छ, त्यसको लागि खोजी खोजी आएको देखिन्छ। तर सङ्ख्याको हिसाबले हेर्ने हो भने IT र इन्जिनियरिङमा चाहिँ बढी विद्यार्थीहरू विदेशमा अध्ययनका निम्ति गएको देखिन्छ। पहिलो IT छ, दोस्रो इन्जिनियरिङ छ, तेस्रो म्यानेजमेन्ट छ र चौथोमा चाहिँ प्यारामेडिकल स्टडिजमा पढ्ने जाने विद्यार्थीहरू चाहिँ र पछिल्लो समयमा यहाँ ग्रेजुएट गरिसकेका विद्यार्थीहरू रिसर्चका प्रोग्रामहरूमा जाने ट्रेन्ड पनि अहिले हामीले देख्न पाउँछौँ।
तर कतिपय विद्यार्थीहरू पढ्नको लागि भन्दा कमाउनको लागि जाने ट्रेन्ड जस्तो देखिन्छ नि पछिल्लो समयमा, के हो त्यो विषयमा खास?
विद्यार्थीहरू संसारमै एबिसी तीनवटा क्याटेगोरीमा मैले यसलाई बुझ्ने गरेको छु। पहिलो खालको विद्यार्थीहरू हुन्छ जसले चाहिँ कुनै सब्जेक्ट पढ्नका निम्ति जुनसुकै देशमा गए तापनि ऊ त्यो सब्जेक्ट पढ्छ र ऊ तुरुन्तै फर्केर आउँछ। एउटा खालको विद्यार्थीहरू ए रेटेड भन्छु म त्यसलाई। बी रेटेड विद्यार्थीहरू कस्ता छन् भने विद्यार्थीहरू जान्छन् अध्ययनका निम्ति, उसले अध्ययनसित सँगसँगै केही काम गर्छन् र केही काम गरेर त्यो डिग्री पनि कम्प्लिसन गर्छन् र विद्यार्थीहरू फर्किन्छन्, अथवा केही समय चाहिँ पिआर छ भने पिआरको लागि एटेम्प्ट गर्छन् अथवा डिग्री कम्प्लिसन पछि विद्यार्थीहरू फर्किन्छन्। यो छ भने दोस्रो छ भने तेस्रो चाहिँ विद्यार्थीहरूले कुनै पनि कस्टमा विदेशमा मलाई जानु छ, यी देशहरूमा जाँदाखेरि आफ्नो चाहिँ फाइनेन्सियल क्यापेसिटीदेखि लिएर केही हदसम्म टेक्नोलोजी पनि आफू इक्विप्ड हुन सकिन्छ कि भनेर विद्यार्थीहरू र ती विद्यार्थीहरू अलिक बढी प्लान भएको देखिन्छ। त्यसो हुँदाखेरि सी रेटेड विद्यार्थीहरू चाहिँ गएर नफर्कने ट्रेन्ड चाहिँ बढी छ। त्यसो हुँदाखेरि संसारमा जुनसुकै ठाउँमा पनि एबिसी क्याटेगोरी नै हुन्छ। हामी कहाँबाट पनि ए रेटेड विद्यार्थीहरू सबै फर्केर आएका हामीसित एक्जाम्पलहरू छन्। पछिल्लो समयमा कर्पोरेट सेक्टरको कुरा गर्नुहोस्, ब्याङ्किङ सेक्टरको कुरा गर्नुहोस् अनि प्राइभेट सेक्टरको कुरा गर्नुहोस्, ती सेक्टरहरूमा चाहिँ एउटा इनोभेसन स्टार्टअपका बिजनेसहरूमा चाहिँ धेरैभन्दा धेरै अलमोस्ट 90%भन्दा बढी विद्यार्थीहरू विदेशमा गएर अध्ययन गरेर फर्केर आएका विद्यार्थीहरूले काम गरेको अथवा त्यो स्टार्टअप गरेको हामी पाउँछौँ। त्यसो हुँदाखेरि विद्यार्थीहरू फर्किने ट्रेन्ड पनि उत्तिकै मात्रामा छ भन्ने कुरा पनि।
पछिल्लो समयमा विद्यार्थीहरू भन्छन् होइन, यति घन्टा काम गर्नु पऱ्यो, 8 घन्टा 10 घन्टा काम गर्नु पऱ्यो, अथवा बाहिरै सुत्नु पऱ्यो, ट्रेनमै सुत्नु पऱ्यो, अथवा अनि पढ्न उत्तिकै जानु पऱ्यो भन्दै गर्दाखेरि त्यहाँ त निकै कठोर छ, अथवा काम गर्नको लागि जाने हो पढ्नको लागि भन्ने पनि सन्देश फैलिएको छ। खासमा चाहिँ के हो यी समस्या?
सबभन्दा पहिला यसमा चाहिँ हामी सबैजना बढी सिरियस हुनुपर्छ जस्तो मलाई लाग्छ। विद्यार्थी एउटा कन्सल्टेन्सी परामर्शदात्रीकोमा आयो भने उसले अस्ट्रेलिया गइसकेको सपना देख्छ, अमेरिका गइसकेको सपना देख्छ। अभिभावकलाई पनि छेउको छिमेकीले के गरिसक्यो, छेउको छिमेकीको छोराछोरीले के गर्यो भन्ने कुरा उसलाई जहिले पनि यो कुराले ऊ घोत्लिरहेको हुन्छ। त्यसो हुँदाखेरि जानु पूर्व नै कस्ता खालका चाहिँ तयारीहरू गर्नुपर्छ, चाहे त्यो एकाडेमिकको हिसाबले, चाहे प्रोफिसियन्सी सर्टिफिकेट लेभलका इङ्ग्लिस गर्ने हिसाबले। अर्को कुरा चाहिँ लगानी कति छ त्यो पनि राम्रोसित हेर्नु जरुरी छ र पढेर आइसकेपछि चाहिँ नेपालमै काम गर्नु पर्यो भने कस्ता खालका सेक्टरमा काम गर्न सकिन्छ, यी कुराहरू बुझ्नु जरुरी छ। तर विद्यार्थी र अभिभावक यी कुराहरूमा बिल्कुलै सिरियस नभएको हामी पाउँछौँ।
विद्यार्थीलाई जानै पर्ने र कन्सल्टेन्सी सञ्चालकलाई जसरी पनि थोरै भनी सेवा शुल्क आउँछ भने लैजानै पर्ने दुईवटा हतारको कारणले गर्दा विद्यार्थी नबुझी जान्छ।
मैले यसलाई कम्प्लिट गर्दैछु। यो कुरा हुनु जरुरी छ। मैले सबै कन्सल्टेन्सीहरू एउटै बास्केटमा राखेर कुरा गर्दिनँ। आज नेपाल शैक्षिक परामर्श सङ्घ अन्तर्गतका रहेका 413वटा मेम्बरहरूले कसैले गल्ती गर्यो भने सबभन्दा पहिला हामी कारवाही गर्छौँ। र अहिले त विभिन्न सोसियल मिडियाहरूमा उनीहरूले गरेको विद्यार्थी र अभिभावकलाई प्रलोभनमा पार्ने गरी आकर्षित गर्ने गरी गरेका विज्ञापनहरू पनि शिक्षा मन्त्रालय केशर महल र हनुमान ढोकाले कारवाही गरेको ठाउँमा पनि ती करिबन यो एक वर्ष डेढ वर्षको म अध्यक्ष भएको डेढ वर्ष यो एक वर्षको दौरानमा चाहिँ करिबन 63-64वटा कन्सल्टेन्सी कारवाहीमा परिसकेका छन्। हाम्रो सिफारिसमा हामी एउटा एसोसिएसनको लिडरले सगर्व भनिरहेको छ। त्यसो हुँदाखेरि चाहिँ इथिकल काम गर्ने मान्छेहरूलाई यसलाई हामीले प्रश्रय दिने हो, त्यसलाई हामीले सपोर्ट गर्ने हो। तर विद्यार्थीलाई आकर्षण गर्ने, प्रलोभनमा पार्ने र भोलि गएर समस्या दुर्घटना निम्त्याउनको निम्ति चाहिँ त्यो कुरालाई हामी क्षम्य दिने छैनौँ। तर तपाईँले भने जस्तो विद्यार्थीहरू रेलमा सुते, पार्कमा सुते, म अस्ति मात्रै पनि 4 हप्ता अगाडि मात्रै म अस्ट्रेलियामा 1 महिना म थिएँ, 28 दिन करिबन थिएँ। 28 दिनमा बस्दाखेरि मैले रेलमा र पार्कमा देखिएन। र कुनै पनि विद्यार्थीलाई कन्सल्टेन्सी परामर्शदात्रीले घरबाट लिएर तानेर टिकट काटेर पठाइदिएको होइन।
विद्यार्थीहरूले सबैको स्टेटमेन्ट र प्रपोज हेऱ्यो भने म यी सब्जेक्टहरू म पढ्छु, मसित फाइनेन्सियल क्यापेसिटी यति छ र म फर्केर आएर स्वदेशमा म कन्ट्रिब्युट गर्छु भनेर उसले रिटर्नमा गएको छ भने अहिले बाहिर बोल्नका निम्ति, अलिकति उत्तेजना फैलाउनका निम्ति मात्रै यी कुराहरूको कुनै अर्थ छ जस्तो मलाई लाग्दैन। र रियल सेन्समा हेर्ने भने यो अहिले हामीले गरेको कन्ट्रिब्युसन्सको कारणले विद्यार्थी र अभिभावकले पाएको चाहिँ राम्रा पक्षहरूको बारेमा पनि उत्तिकै वकालत भइदियो भने यसले चाहिँ एउटा न्यायोचित हुन्थ्यो जस्तो मलाई लाग्छ। तर नराम्रा कुराहरू अलिक छिटो फैलिने। अस्ति मात्रै पनि मैले एउटा न्युज पढिरहेको थिएँ, कतारको एउटा चाहिँ ओलम्पिकको एउटा स्टेडियम बनाउँदा 1400 नेपालीको मृत्यु भयो। तर त्यो 1400 नेपालीको मृत्यु भएको चाहिँ न्युज कुन लेभलमा आयो, तर त्यही ढङ्गले एउटा विद्यार्थी अस्ट्रेलियाको बिचमा चाहिँ उसको आफ्नो चाहिँ भनौँ न त्यहाँ नजानेको कारणले, पानीले उसलाई तानेको कारणले, छालले उसलाई तानेको कारणले ऊ एक्सपायर हुँदाखेरि ती न्युजहरू कसरी आए। त्यसो हुँदाखेरि अब सिरियस हुनुपर्ने जरुरी छ। मिडियाले पनि कस्ता खालका न्युजहरूलाई राख्ने र नराख्ने भन्ने कुरामा ख्याल गरिदिँदाखेरि पक्कै पनि न्यायोचित हुन्थ्यो कि जस्तो चाहिँ हामीलाई लागेको छ।
सकारात्मक कुराको चाहिँ चर्चा भएन भन्दै गर्दाखेरि विदेश विद्यार्थी उच्च शिक्षाको लागि विदेश गइसकेपछि उसले पाउने फाइदा के हो र उसले पाउने अवसर के हो?
सबभन्दा पहिला विद्यार्थीले आफूले आफूलाई आफ्नो प्लान, आफ्नो योजना आफैले गराउनुपर्छ र आफ्नो एकाडेमिक स्ट्यान्डर्डको प्लानहरूसित सँगसँगै घरको फाइनेन्सियल क्यापेसिटी पनि कति छ, विद्यार्थीको अभिभावकले कति पैसा लगानी गर्न सकिन्छ, यो योजनाहरू भयो भने र पढिसकेपछि फर्केर आएपछि नेपालमा कस्ता खालका अवसरहरू सिर्जना हुन्छन् भन्ने कुरा पहिले नै थाहा पाएर गयो भने विद्यार्थीहरू कहिले पनि यस्ता खालका दुर्घटनामा अथवा बिचमा यस्ता खालका समस्याहरूमा पर्दैनन्। तर त्यो कुराहरू थाहा छैन, कन्सल्टेन्सीमा जाने बित्तिकै उडिसकेको सपना देख्ने, अभिभावकले पनि त्यो चाहिनेभन्दा बढी खालको सपना देखेका कारणले यी समस्याहरू आएका छन्। मैले विद्यार्थी र अभिभावकहरूलाई जुनसुकै कन्सल्टेन्सीबाट परामर्श लिए तापनि विदेश अध्ययनका निम्ति आफू जाँदै हुनुहुन्छ भने ती विभिन्न देशका चाहिँ भिजा पोलिसिजहरू, त्यहाँको एकाडेमिक इन्भाइरोमेन्ट, त्यहाँको चाहिँ काम गर्न कति समय पाइन्छ र पाइँदैन भन्ने, त्यसको मिनिमम वेजेसहरू के छ र पढिसकेको डिग्री ग्लोबली कति रेकग्नाइज छ, यी सबै कुराहरू बुझेर मात्रै आफ्नो करियर प्लानिङ गर्नु हुनका निम्ति म चाहिँ विशेष अनुरोध गर्न चाहन्छु। र कन्सल्टेन्सीहरू पनि जसले भर्नाका लागि मात्रै काउन्सिलिङ गरेका छन् ती कन्सल्टेन्सीहरूबाट बच्न हुनको निम्ति म अनुरोध गर्दछु। र नेपाल शैक्षिक परामर्श सङ्घ अन्तर्गतका परामर्शदाताहरूले यदि यस्तो खालको भूमिकामा विद्यार्थी अभिभावकलाई आकर्षित गर्ने खालका कुराहरू केही गरेका छन् भने दिल्ली बजार अवस्थित नेपाल शैक्षिक परामर्श सङ्घको अफिसमा लिखित निवेदन दिनुभयो भने हामीले हदैसम्मको कारवाही गर्ने र यो पेसा व्यवसायबाट विस्थापन गर्ने सम्मका काममा पनि हामी कठोर निर्मम ढङ्गले उभिएको कुरा हिजोका दिनले प्रमाणित गरिसकेको छ। त्यसो हुँदाखेरि सम्पूर्णले ख्यालपूर्वक ध्यानपूर्वक काम गर्यो भने चाहिँ यस्ता दुर्घटनाहरूबाट बच्न सकिन्छ।
कतिपय कन्सल्टेन्सीले बदमासी गरेको कुरा, विद्यार्थी अलपत्र भएका कुरा यी सामाजिक सञ्जाल अथवा समाचार माध्यममा आइरहेका छन्। यो समाचार चाहिँ किन आयो त, कुन नियतले आयो, कसरी आयो? तपाईँले भनेअनुसार चाहिँ गलत अफवाह फैलाइयो भन्दै गर्दाखेरि यसको पृष्ठभूमि के छ, के कारणले ल्याइँदैछ त यी कुराहरू चाहिँ?
मैले एउटा सानो इक्जाम्पल दिन्छु। हामी करिबन 1-2 महिना अगाडि अस्ट्रेलियाको कुनै एउटा कलेजको बारेमा एउटा घटनाको बारेमा हामीले बुझ्यौँ, हामीले थाहा पायौँ मिडियाबाट आएको, के साँच्चीकै त्यो यथार्थ घटना थियो त?
एआइबिटी कलेज प्रकरण
एआइबिटी कलेज प्रकरण, एआइबिटी कलेजमा र अस्ट्रेलियाको नियम के हो त स्टुडेन्ट्सको, अस्ट्रेलियाको गभर्मेन्टको तेस्रो सोर्स अफ इन्कम हो एडुकेसन्स। उसले यसलाई डिफेम भयो भनेर आज उसले क्लेम गरिरहेको हामी सुन्छौँ होइन। त्यो एडुकेसन्स ग्लोबली एउटा चाहिँ रिपोर्टेड भएको कारणले नै उसले त्यो सोर्स अफ इन्कमलाई उसले जेनेरेट गर्न सकिरहेको छ, थर्ड कन्ट्रिब्युटर जिडिपीमा। तर यहाँ आउँदाखेरि के भयो भने विद्यार्थीहरू कुनै अल्पत्र परेका थिएनन्। मैले हेरेँ, धेरैभन्दा बढीभन्दा बढी विद्यार्थीहरूलाई हेरेँ जो मिडियामा आएका छन्, तिनको भेरिफिकेसनमा, र म आफै पनि अस्ति अस्ट्रेलिया ट्राभल गर्दाखेरि त्यो कलेजको ओनरहरूसित मैले गरेँ, हो त्यहाँ केही समस्याहरू थिए तर बाहिर आएका जस्ता समस्या होइनन्। अस्ट्रेलियामा रहेको ट्युसन प्रोटेक्सन जुन सिस्टम छ त्यो सिस्टमले विद्यार्थीहरूको जुन पढ्न पाउने कुराको सुनिश्चितता गरेको छ त्यो सुनिश्चितता हुन्छ, त्यो डिग्रीको अर्को ठाउँमा क्रेडिटको इभ्यालुएसन हुन्छ। तर यहाँ आउँदा अरू अतिरञ्जित हिसाबले मैले हेरेँ त्यहाँ चाहिँ
भर्खरनाला भएका भन्दा बढी अतिरञ्जित बनाइयो।
अतिरञ्जित बनाइयो। र मैले हेरेँ सबभन्दा बढी बोल्ने विद्यार्थीहरू चाहिँ करिबन 5 महिनासम्म पनि स्कुल कलेज नगएर अरू काम गर्ने अथवा अरू ढङ्गले त्यहाँ चाहिँ हल्लिरहेको अथवा अरू ढङ्गमा चाहिँ लागिरहेको हामीले पायौँ। यी कुराहरूले गर्दाखेरि एक्ज्याक्ट इन्फर्मेसन के हो त्यो कुरा आयो भने पक्कै त्यसले सहजता गर्छ र कसैको लागि पनि अधिकार छैन कसैलाई डिफेम गर्ने। त्यो ओभरअल कन्ट्रीको पनि जुन एडुकेसनको डिफेम भएको छ त्यो ढिलो चाँडो त कुराहरू बाहिर आउला, तर ती कुराहरूले गर्दाखेरि जुन विद्यार्थी अभिभावकले जुन सपना आफ्नो छोराछोरीलाई अस्ट्रेलिया अथवा कुनै देशमा पठाउँछु भनेर सोच्नुभएको थियो पक्कै पनि यसमा नकारात्मक असर परेको छ। तर नेपाल शैक्षिक परामर्श सङ्घले पछिल्लो समयमा आफ्ना एक्टिभिटिजहरू मार्फत ती कुराहरूलाई क्लियर गर्ने, जस्टिफाई गर्ने हिसाबले रोल प्ले गरिरहेको छ र कुनै पनि विद्यार्थी अध्ययनका निम्ति गइसकेपछि त्यो विचलित हुन नपरोस् भन्ने हिसाबले जुन खालको भूमिका स्वदेशमा र विदेशमा गरिरहेको छ यी कुराहरूले त्यसलाई न्यूनीकरण गरेको कुरा पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु।
जस्तो परामर्श कम्पनीले गरेका कुनै गल्ती कमी कमजोरी देखियो भने परामर्श सङ्घमा आएर निवेदन दिनको लागि यहाँले आह्वान गर्नुभयो। तर सरकारले पनि एउटा नियमन गर्नको लागि एउटा चाहिँ परामर्शको लागि चाहिँ एउटा प्रभावकारी रूपमा कन्सल्टेन्सी व्यवस्थापन गर्न व्यवस्थित गर्नको लागि केही नियमहरू आएको थियो होइन, त्यो लागू हुन सकेन भनिएको छ, अझै किन अड्किएको छ?
अहिले हामी नेपाल शैक्षिक परामर्श सङ्घकै पहल कदमीमा 2068 को निर्देशिका जारी भयो, त्यसै गरिकन 2072 को निर्देशिका जारी भयो र 2075 को पनि निर्देशिका जारी हुने अवस्थामा छ। र त्यसै गरिकन चाहिँ शिक्षा मन्त्रालयले पनि अब यसको चाहिँ ऐनको संशोधन गर्नुपर्छ भन्ने हिसाबले एउटा लेभलमा पुग्दाखेरि यी कुराहरू धेरै कुराहरू ऐन मार्फतबाट कानुनबाटै यसलाई चाहिँ अब कार्यान्वयन गर्ने, कानुन बनिसकेपछि बल्ल यसलाई सहजता होला भनेर कानुन निर्माणको प्रक्रियामा रहेको र हामीसित पनि फ्रिक्वेन्टली एउटा डायलगमा बसेको कारणले आउने दिनहरूमा चाहिँ यी कुराहरू अझै सहज होला, अझ यसलाई नियमनकारी निकायले पनि अझै स्ट्रङली नियमन गर्छ भन्ने कुरामा चाहिँ नेपाल शैक्षिक परामर्श सङ्घलाई चाहिँ विश्वास छ। र अहिले शिक्षा मन्त्रालयले
छिटै कार्यान्वयन हुन्छ।
यसलाई व्यवस्थित गर्न गरेका एक्टिभिटिजहरूमा हामी सहयोगको भूमिकामा नै छौँ। त्यसो हुँदाखेरि छिटै कार्यान्वयन हुन्छ भन्ने पनि हामीले आश्वास।
अब अन्तिममा राज्यको तर्फबाट शैक्षिक परामर्श व्यवसायलाई प्रति चालेको कदमप्रति यहाँहरू के छ, सन्तुष्ट हुनुहुन्छ, सकारात्मक हुनुहुन्छ, के सुधार गर्नुपर्ने हुन्छ, यहाँहरूको धारणा के छ, कसरी लिनुहुन्छ ती कदमहरूलाई?
अहिले पछिल्लो समयमा नो अब्जेक्सन लेटरसित रिलेटेड रहेर मूलत +2 सकिसकेपछि, 12 क्लास सकिसकेपछि नेपालबाट एसएलसी पछि पनि विदेशमा जाने र त्यो खालको एनओसी लिने ट्रेन्ड थियो। शिक्षा मन्त्रालयले 12 कक्षाभन्दा तलको 10 क्लासलाई नो अब्जेक्सन लेटर दिन सकिँदैन भन्ने कुरा जुन गरेको छ, नेपाल शैक्षिक परामर्श सङ्घले त्यसलाई स्वागत नै गरेको छ। र त्यसै गरिकन 12 कक्षा पछि चाहिँ जुन विद्यार्थीहरू अध्ययनका निम्ति जान्छन् ती विद्यार्थीहरूलाई सहज रूपमा एनओसी दिनुपर्छ भन्ने चाहिँ हाम्रो जुन माग छ त्यो कुरामा मन्त्रालय आइपुग्छ जस्तो मलाई लाग्छ। नो अब्जेक्सन शाखा केशर महलले पुरै टिम नै भर्खर मात्रै पनि चेन्ज भइरहेको कारणले गर्दा यसलाई व्यवस्थापन व्यवस्थित गर्नको लागि केही चाहिँ तयारी गरिरहेको हो कि भन्ने हामीलाई लाग्छ। त्यसो हुँदाखेरि उहाँहरूको त्यो तयारी सकिएपछि यो कुरा आउँछ जस्तो लाग्छ। र यसलाई जुन घन्टौँसम्म लाइन लाग्ने जुन प्रक्रिया छ र आगामी श्रावणदेखि चाहिँ जुन अनलाइन सिस्टमबाट चाहिँ नो अब्जेक्सनको प्रक्रिया अगाडि बढाउने भनेर विभिन्न टाइममा मान्य मन्त्रीज्यू लगायतको शिक्षा मन्त्रालयले जुन खालको हामीले आश्वासन पाएका छौँ, यी सबै कुरामा नेपाल शैक्षिक परामर्श सङ्घ एउटा परिपूरकको रूपमा बसेर यो पेसा व्यवसायलाई मर्यादित गराउने, विद्यार्थी र अभिभावकको हक र हितको निम्ति सुनिश्चित गर्ने ठाउँमा चाहिँ हाम्रो रोल प्ले हुन्छ भन्ने कुरा पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु।
हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।
हामी कुराकानी गर्दै थियौँ शैक्षिक परामर्श मेला नजिकिँदै गर्दाखेरि परामर्श मेला किन गरियो र शैक्षिक परामर्श सङ्घले उच्च शिक्षा हासिल गर्न जाने विद्यार्थीको लागि के गरिरहेको छ भन्ने लगायतका विषयमा हामी कुराकानी गर्दैथ्यौँ। कार्यक्रमको समय सकिएको छ, हामी सबै बिदा हुन्छौँ। नमस्कार।
मकालु खबर ताजा, सुलभ र निष्पक्ष।